हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। आजको यो थम्बनेल प्लस यो भिडियो सुरुवात हेरेर पनि थाहा पाइसक्नुभयो होला आज म के गर्न गइरहेको छु भनेर। आज पनि फेरि म अर्को एउटा मुकबाङको भिडियो लिएर आएको छु साथीहरू। हजुरहरूको माझमा के कस्तो लाग्छ प्लिज हेरेर कमेन्ट गरिदिनु होला। आज चाहिँ मसँग रहेको छ, सुरुमा म अचारबाट सुरु गर्छु। यहाँनिर गोलभेडाको अचार रहेको छ, साथमा रहेको छ चिकन फ्राई र यहाँनिर रहेको छ रस। मलाई चाहिँ यस्तै फुक्का खानलाई अलि अप्ठ्यारो लाग्छ, त्यही भएर यहाँनिर रहेको छ मसँग आफूले बनाएको चिकन बिरयानी। साथीहरू चिसो हुन्छ, म चाहिँ अब सुरु गर्छु। मैले चाहिँ आज चिकन बिरयानी बनाएर चाहिँ खान गइरहेको छु साथीहरू। सो यहाँनिर चाहिँ मेरो पानी पनि रहेको छ, पानी चाहिँ यहाँ तल राखिदिएको छु। अनि यता चाहिँ मैले हड्डी राख्नको लागि लिएर आएको छु। मैले चाहिँ त्यो रायता बनाइनँ किनभने मलाई रायता आज खान मन थिएन, त्यही भएर आज मैले चाहिँ रायता बनाइनँ। त्यो गरेर यो हेर्दा यस्तो भयो भने एकदम मिठो। यो मैले बिएमसीको मसलामा बनाएको, हेर्नु होला यस्तो भएको छ। खाएँ ल, फर्स्ट बाइट। मिठो भएको छ। पिरो। मैले यसमा चाहिँ विङ्स र लेग पिस मात्र राखेर बनाएको। एकदमै मिठो भएको छ। आज चाहिँ हरियो पिरियो केही छैन, सबै चिकनकै मात्र आइटम छ। Chicken fry.
त्यो चिकनको छाला कुरकुरु आउँछ नि, त्यो चाहिँ कस्तो मनपर्छ कि मलाई। Leg piece. एउटा डन्डा भयो, लौरो भयो। गर्मी, हाय हाय गर्मी।
सरी। मलाई खाँदा खाँदा के कुरा याद आयो थाहा छ? गुरुङ इटिङ च्यानलको दिदी हुनुहुन्छ नि, उहाँको चाहिँ मटन खाँदाखेरि दाँतै निस्किएको थियो, थाहा छ को कोलाई? चिकन खाँदा खाँदा त्यस्तै होला। फेरि मेरो दाँत त क्याप भर्या छ क्या, मेरो त निस्किन नि बेर छैन है। पाकेको पाकेको खानेकुरो लिएर बस्नु पर्यो मुकबाङ गर्दा पनि। काँचो खानाले फेरि तान्दिएर। अझ खान सकिँदैन जस्तो छ, चिल्लो जस्तो भयो। इफ हजुरहरूलाई थाहा छ बिरयानी बनाउनलाई सबसे बेस्ट मसला कुन कम्पनीको छ, प्लिज मलाई सजेस्ट गर्नु है। मैले चाहिँ नाम चेन्ज गरी गरी ल्याएको हुन्छु। आज चाहिँ मैले बिएमसीको लिएर आएको थिएँ। टु बी अनेस्टली खासै राम्रो टेस्ट चाहिँ आएन। गर्मीमा त खाना खानै गाह्रो हुन्छ हौ, रुच्दै रुच्दैन फेरि। त्यत्रो रुचेर नि रुच्दैन भन्छ अरे क्या। इग्नोर गरिदिनु होला मेरो पसिनालाई।
पसिना आयो। यतातिमा खानै झ्याउला। पसिना। अलि त्यो ग्रेभीमा मैले बनाएको थिएँ कि अलि त्यो नै थियो, अनि सुप चाहिँ नल्याएको भए हुने रहेछ, तर मैले लिएर आएँ। धेरै सुक्खा खालको थिएन क्या, त्यही भएर। मलाई चाहिँ खाना खाँदाखेरि थालो एकदम सफा गरेर खानुपर्छ। खाइसक्छु जस्तो स्थिति छैन। साथीहरू, म चाहिँ क्विट गर्न गइरहेको छु। मैले चाहिँ सकिनँ, अचार छोडिदिउँ। अनि यति सुप रस सरी झोल अनि यति चिकन फ्राई चाहिँ मैले सकिनँ साथीहरू, तर मैले बिरयानी चाहिँ सबै सकाएँ। यति त हड्डी थियो क्या, अलि धेरै नै लिएको थिएँ मैले आज। सो साथीहरू, मैले खान सक्ने जति, सरी, खान सक्ने जति चाहिँ खाएँ, त्यो नसक्ने चाहिँ किन वेस्ट गर्ने, यतिकै भयो होइन। सो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो? मैले चाहिँ एकदमै खाएर इन्जोय गरेँ अनि मलाई चाहिँ एकदमै मिठो लाग्यो। सो हजुरहरूले पनि हेरेर इन्जोय गर्न सक्नुहुन्छ। इफ हजुरहरूलाई पनि यस्तै गरी खान मन छ भने प्लिज म बिरयानीको रेसिपी राखिदिन्छु, हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। ओके साथीहरू, सबैजनालाई बाई बाई, टेक केयर।